Ladies and gents, म चाहिँ कपुर सुबिन, करेन्टली चाहिँ गोर्खा कम्पनी आइटिसी क्याटरिङमा चाहिँ एज अ सिनियर टिटिआईको रूपमा चाहिँ कार्यरत छु। Today we are going to show you the demonstration of jerk and carry अनि चाहिँ पावर ब्याग लिफ्ट। टेस्ट गर्नुको मेन एम चाहिँ तपाईँहरूको अप्पर बडीको स्ट्रेन्थ एन्ड मस्कुलर इन्डुरेन्सको चाहिँ टेस्ट लिनु हो। ओके, इक्विपमेन्ट चाहिँ तपाईँहरूले चाहिँ यो जर्केन चाहिँ एउटा चाहिँ 20 केजीको पाउनुहुन्छ, दुईवटा गरेर चाहिँ 40 केजीको, दुईवटा जर्केन चाहिँ दुईवटा हातको साइडमा हुनु पऱ्यो। डिस्टेन्स वान वे चाहिँ 30 मिटर हो, अल the way back चाहिँ 60 मिटर हो। ओके, जर्किन क्यारीको टेस्टको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ लेआउट चाहिँ यस प्रकार छ। यो चाहिँ तपाईँहरूको स्टार्टिङ पोइन्ट हो, which is चाहिँ 0.5 मिटरमा चाहिँ राखिएको छ यो कोन चाहिँ। यो कोन 0.5 मिटरमा राखेको रिजन चाहिँ तपाईँहरू आउँदाखेरि चाहिँ यो कोनलाई घुम्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ 0.5 मिटरमा चाहिँ राखिएको हो। यो कोनबाट तपाईँको नेक्स्ट कोनसम्म चाहिँ 7.5 मिटरमा अर्को कोन छ, लाइकवाइज 15 मिटरमा, 22.5 मिटरमा अनि 29.5 मिटरमा चाहिँ कोन लेआउट गरिएछ। अब चाहिँ तपाईँहरूलाई चाहिँ डेमोन्स्ट्रेसन देखाइन्छ।
ओके, तपाईँहरूलाई चाहिँ नेक्स्ट थिङ चाहिँ लिफ्टिङ टेक्निकको बारेमा हल्का इन्फर्मेसन दिन गइरहेको छ। Lifting technique very basics. Always use your foot power, slightly bending your knees like so. Grab hold of the weight, look forward where you are traveling, back always straight, and generate the power from your thigh like so.
Okay, अहिले चाहिँ उहाँहरू चाहिँ हिँड्दै हुनुहुन्छ। हिँड्दा हिँड्दै चाहिँ तपाईँहरूको एउटा कोनदेखि अर्को कोनसम्म चाहिँ 5 सेकेन्डमा चाहिँ डिस्टेन्स कम्प्लिट गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले चाहिँ पेसमेकरको पेसमा चाहिँ कन्टिन्यू गर्नु सक्नुहुन्न भनेदेखि चाहिँ तपाईँहरू चाहिँ लाई चाहिँ फर्स्ट वार्निङ आउँछ, सेकेन्ड वार्निङमा चाहिँ सलगै तपाईँहरूलाई चाहिँ फेल काउन्ट गरिन्छ। ओके, तपाईँहरूलाई चाहिँ हामीले जर्किन क्यारीको डेमोन्स्ट्रेसन चाहिँ देखाइसकेको छौँ। अब चाहिँ तपाईँहरूलाई चाहिँ हामीले चाहिँ पावर ब्याग लिफ्टको डेमोन्स्ट्रेसन देखाउन गइरहेको छौँ।
Okay, next station, power bag lift, as mentioned by Corporal Subin Guruji. So while you're approaching this kind of weight, make sure your foot is shoulder width apart like so. Approach to the bag as close as possible, bend down in your knees, making sure that your back is straight. So while holding the power bag, things need to remember. The thumb needs to be inward like so. Then after, generate the power from your thigh and lift the bag up like so.
Okay, यसको हाइट चाहिँ 1.45 मिटर छ। यो चाहिँ एभ्री 2 सेकेन्डमा चाहिँ अप एन्ड डाउन गरेको हुनु पऱ्यो। यदि तपाईँले चाहिँ 2 सेकेन्डभन्दा बेसी होल्ड गरेर राख्छ भनेदेखि चाहिँ युल गेट वार्निङ। ओके, आजको हाम्रो डेमोन्स्ट्रेसन जर्किन क्यारी अनि पावर ब्याग लिफ्ट चाहिँ यहीँ अन्त्य छ। I hope यो चाहिँ तपाईँहरूको लागि इन्फर्मेटिभ थियो होला। Wish you all the best. Thank you.